सम्पूर्ण दर्शक महानुभावहरूलाई कोअपरेटिभ न्युज इन्फर्मेसन च्यानलमा स्वागत गर्न चाहन्छु। म हरि रावल। म आज एउटा नयाँ भिडियो लिएर आएको छु। एउटा यो सहकारी सम्बन्धी नै भिडियो रहेको छ यो। अब सहकारी संस्थामा आबद्धता भएको व्यक्तिले संस्था चलाउँछु भनेर अगाडि बढ्ने व्यक्तिले चाहिँ कसरी कुन कुन पक्षको जानकारी हुनुपर्छ त सहकारी चलाउने व्यक्तिले, सहकारीमा काम गरेको व्यक्तिले अथवा सहकारीमा आबद्धता भएको व्यक्तिले के के कुराहरू थाहा हुनुपर्छ त, सहकारी चलाउने सबैलाई थाहा जान्नै पर्ने विषयहरू के के हो त भन्ने विषयमा म डिटेलमा चाहिँ तपाईँहरूलाई हल्का आज यसो जानकारी दिन गइरहेको छु। अब कस्तो छ भन्दाखेरि सहकारी चलाउने सबैले नै जान्नुपर्ने हुन्छ यो कुराहरू। सहकारी चलाउने सबैले नै, त्यसमा कर्मचारी, सञ्चालक, व्यवस्थापनदेखि लिएर शेयर सदस्यले पनि यसमा रोल हुन्छ होइन, मेन रोल त्यो पनि हुन्छ। समिति उपसमिति सबैले चाहिँ यो कुराहरू जानकार नै हुनुपर्छ। यदि चाहिँ यो कुरा जान्न सकेन भने समस्या नै हुन्छ, त्यो चाहिँ हो। त्यसकारण सहकारी चलाउने सबैले जान्नै पर्ने विषयको विषयमा म चर्चा गर्दैछु साथीहरू। अब एकमा चाहिँ यो संस्थाको विनियम रहेको छ। अब यो के छ भन्दाखेरि सहकारी संस्थाको एउटा आफ्नो चाहिँ सहकारी ऐन अन्तर्गत रहेर सहकारी ऐन हुन्छ, ऐन अनुसार संस्थाले आफ्नो विनियम बनाएको हुन्छ। त्यो विनियमको बारेमा चाहिँ जानकारी हुनुपर्दछ। यदि चाहिँ विनियमको विषयमा जानकारी छैन, विनियममा के व्यवस्था छ, विनियममा उद्देश्य के हो, संस्थाको चाहिँ के के कुराहरू समावेश छ, के के नीति विधि, संस्थाको के के नीति हो, के के उद्देश्य हो, के के कारोबार हो भनेर संस्थाको उद्देश्यहरू, कारोबारहरू, नीतिहरू, अधिकारहरू होइन, उनको उद्देश्यहरूको विषयमा पनि थाहा हुँदैन। त्यस कारण के हुन्छ, ऐनको मातहतमा रही सहकारीले विनियम बनाएको हुन्छ। सहकारीले विनियम बनाइसकेपछि संस्थाको विनियमको विषयमा जानकारी हुनुहुन्छ, जानकारी हुनपर्छ। सहकारीमा जस्तै विनियममा सम्पूर्ण संस्थाले गर्ने कारोबार, संस्थाको उद्देश्य के हो होइन, के गर्ने हो त, संस्थाको उद्देश्य के हो, के गर्न संस्था खुलेको हो होइन, के के उद्देश्य दिने हो, सेवा तथा उद्देश्यहरू के हो संस्थाको होइन, अनि के के कारोबार गर्छ, कस्ता प्रकृतिको कारोबार गर्छ, अनि समिति उपसमितिको काम कर्तव्य अधिकारहरू के के हुन् भन्ने कुरादेखि लिएर अन्य कुराहरू सम्पूर्ण कुराहरू समावेश हुन्छ। त्यसलाई हामीले संस्थाको विनियम, यो संस्थाको ऐन हुन्छ, सहकारी ऐन नियमावलीको अधीनमा रहे संस्थाले विभिन्न प्रदेशहरू, स्थानीय तह अन्तर्गतको प्रदेशहरूले चाहिँ सहकारी ऐन अनुसार चाहिँ विनियम सञ्चालन गरेको हुन्छ। त्यसकारण संस्थाको विनियमको विषयमा जानकारी हुनै पर्दछ। जो कोहीले सहकारीमा आबद्ध त जो कोहीले संस्थाको यदि काम गर्ने व्यवस्थापनको हकमा त भयो, यदि पदमा हुनुहुन्छ, समिति उपसमितिमा हुनुहुन्छ, लेखा समितिमा हुनुहुन्छ भने संस्थाको विनियममा के व्यवस्था छ, के रहेछ, काम कर्तव्य अधिकारहरू के के व्यवस्था रहेछ भन्ने कुरा पनि जानकार, सबै कुराहरू के गर्नुहुने, संस्थाको उद्देश्य के हो, के हो भनेर सम्पूर्ण कुराहरू पनि समावेश हुन्छ। त्यसकारण यो कुरा जानकारी हुनु पर्यो। अर्को दुईमा चाहिँ संस्थाको आन्तरिक नीति तथा कार्यविधिहरू, पोलिसी भन्छ हामीले होइन। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि संस्थाले विनियम बनाएको हुन्छ, विनियम बनाइसकेपछि संस्थाले सहकारीलाई कुन कुन सेवा दिने खालको हुन्छ, अब कस्तो खालको नीति संस्थाको आन्तरिक सञ्चालन गर्नको लागि नीतिहरू हुन्छ, जस्तै कर्मचारी सम्बन्धी नीति होला, विनियम तपाईँको चाहिँ शेयर सदस्यता सम्बन्धी नियम होला, राहत कोष सम्बन्धी नियम होला, बचत नीति होला, ऋण नीति होला, तपाईँको चाहिँ यो चाहिँ अभिलेख राख्ने नीति होला, शेयर के अरे प्रदान गर्ने नीति होला होइन, अनि तपाईँको आन्तरिक लेखा प्रश्न सम्बन्धी नीति होला। सम्पूर्ण संस्थालाई आवश्यक हुने आन्तरिक नीतिहरू, संस्था सञ्चालनका लागि आवश्यक आन्तरिक नीतिहरू र कार्यविधिहरू भनेको संस्थाले चाहिँ कार्यविधिहरू पनि कस्तो भन्दाखेरि एउटा चाहिँ संस्थाले भनेको भनौँ विभाग अथवा चाहिँ राज्यबाट सञ्चालन भएका कार्यविधिहरू के के हुन्, त्यो कार्यविधि नीतिहरू के के भएन त्यो कुराहरू पनि तयार गर्नुपर्ने हुन्छ। सम्पत्ति शुद्धिकरणको होला होइन, त्यो सम्बन्धी लेखापढ सम्बन्धी नीति, संस्था सञ्चालन सम्बन्धी नीति होला, अथवा तपाईँको चाहिँ सम्पत्ति सुधीनको कुरा पनि अहिले मैले भर्खर लेखा सम्बन्धी कुराको पनि गरिसकेँ। यस्ता कुराहरूको लागि नीति पनि संस्थाले आफ्नो संस्था सञ्चालनको लागि नीति, आन्तरिक नीतिहरू बनाउनु पर्यो। अनि त्यो तपाईँको चाहिँ कार्यविधि पनि हुन पर्यो, चाहिँ जारी भएका कार्यविधि परिपत्र अन्तर्गत नीतिहरू पनि तयार गर्न पर्यो। संस्थाको इन्टरनल संस्था सञ्चालन गर्नको लागि आवश्यक चाहिँ आन्तरिक नीति तथा कार्यविधि तयार गर्न पर्यो। एउटा चाहिँ के हुन्छ भन्दा कार्यविधिहरू पनि कस्तो हुन्छ भन्दाखेरि जारी गरेका कार्यहरू पनि हुन्छ। जस्तै विभागले सहकारी जस्तै राष्ट्र ब्याङ्कले जारी गरेको हुन्छ, विभागले जारी गरेका कुराहरू हुन्छन् होइन। अनि त्यो कुराहरूलाई पनि, त्यो कार्यविधिहरूलाई पनि त्यसलाई चाहिँ अगाडि संस्थाले तयार गर्नुपर्ने हुन्छ, नीतिहरू पनि तयार गर्नुपर्ने हुन्छ, संस्थाको आन्तरिक नीतिहरू। त्यसरी चाहिँ यो दुईवटा कुरा फर्स्ट र सेकेन्डमा चाहिँ विशेष ख्याल गर्नु पर्यो, यति कुरा जान्नै पर्यो है। अनि अर्को कुरा चाहिँ तिनमा मैले अघि नै पनि सामान्य कुरा गरेको थिएँ, सहकारी ऐन भन्ने कुरा छ होइन। सहकारी ऐन योभन्दा अगाडि हाम्रो चाहिँ 48 थियो, नियमावली 49 थियो भने अहिले चाहिँ सहकारी ऐन चाहिँ परिवर्तन भयो होइन। समय सापेक्ष सबै कुरा चाहिँ परिवर्तन भन्ने जस्तै ऐन पनि परिवर्तन भएको छ। यो सहकारी ऐनमा अहिले नयाँ कुराहरू व्यवस्था छ, पहिलाको कुरामा परिमार्जन भएको छ। त्यसकारण संस्था जो कोहीले पनि सहकारी ऐनमा भएका व्यवस्थाहरू के के छ त, सहकारी ऐनमा के के व्यवस्था छ, के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, ऐनमा व्यवस्था भएका कुराहरू के हो, त्यसको अधिकार के हो होइन, सदस्यले गर्ने अधिकार के हो, संस्थाले गर्ने अधिकार के हो, के के काम गर्नुहुन्छ, के के काम गर्नु हुँदैन होइन। अनि आन्तरिक कुराहरू, बाह्य कुराहरू, सम्पूर्ण कुराहरू ऐनमा व्यवस्था हुन्छ। ऐनमा भएका कुराहरू धेरै कुराहरू समावेश हुन्छ, ऐन अनुसार संस्था सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसकारण यो ऐनको विषयमा चाहिँ जानकारी हुन पर्यो। कोअपरेटिभ्स एक्ट 2074 होइन, त्यो कुराको विषयमा पनि जानकारी हो। अनि अर्को कुरा छ चारमा हामीले चाहिँ सहकारी नियमावली 2075। अब यो सहकारी ऐन 2074 आयो, अनि नियमावली, यो नियमावली पनि के हुन्छ, नियमावलीमा भएका व्यवस्था, सहकारी ऐन नियमावलीमा भएका व्यवस्था अनुसार संस्थामा के के कुराहरू कसरी सञ्चालन गर्ने, के के व्यवस्था छ होइन, के के गर्नुहुन्छ, के के गर्नु हुँदैन भने सम्पूर्ण कामहरू पनि नियमावलीमा भएका हुन्छन् होइन। नियमावली अनुसार संस्था सञ्चालन गर्नुपर्ने हुन्छ है, सहकारी नियमावली अनुसार। यति कुरा चाहिँ नियमावली अनुसार यदि जानकारी भएन, सहकारीको नियमावली जानकारी भएन 2075 भनेपछि संस्था सञ्चालन गर्न गाह्रो हुन्छ। नियमावलीमा भएका व्यवस्था अनुसार संस्था सञ्चालन गर्नुपर्ने हुन्छ, आफ्नो संस्था सञ्चालन गर्नुपर्ने हुन्छ, त्यही अनुसार नीति पोलिसी बनाउनु पर्ने हुन्छ, त्यही अनुसार विनियमन संशोधन गर्नुपर्ने हुन्छ। त्यसकारण नियमावली सहकारीको नियमावली अनुसार चाहिँ त्यो नियमावलीको विषयमा चाहिँ जानकारी हुनै पर्यो सहकारी चलाउने। अब अर्को चाहिँ पाँचमा आधारभूत लेखा प्रणाली। जस्तो यो यसमा चाहिँ सहकारी संस्थामा चाहिँ के हुन्छ भन्दाखेरि यो अकाउन्टिङ सिस्टम हुन्छ, त्यसमा दोहोरो लेखा प्रणाली सिस्टम हुन्छ होइन। त्यसमा चाहिँ तपाईँले चाहिँ सहकारी यसमा चाहिँ आधारभूत लेखा सम्बन्धी सम्पूर्ण कुरा चाहिँ जानकारी हुने। यदि जानकारी भएन भने आधारभूत लेखा सम्बन्धी कुराहरू तपाईँहरूले चाहिँ के हुन्छ भन्दाखेरि हिसाब किताब राख्न सक्नुहुन्न, गाह्रो हुन्छ होइन। त्यस कारण के हो भन्दाखेरि आधारभूत के हो त लेखाको सिद्धान्त, डबल एकाउन्टिङ सिस्टम छ, डेबिट क्रेडिटका कुराहरू, थ्री एकाउन्टहरू होइन, रियल नोमिनल, तपाईँको चाहिँ रियल पर्सनल रियल नोमिनल भन्ने एकाउन्ट त्यो सम्बन्धी एकाउन्टहरू पनि छ, सर्वमान्य सिद्धान्तहरू छ लेखाका होइन। त्यो कुरामा को विषयमा पनि जानकारी हुनपर्छ, अकाउन्टिङ कुराको कुरामा पनि जानकारी हुनपर्छ। अनि अर्को कुरा छ पल्स मोनिटरिङ सिस्टम भनेर रहेको छ। यो भनेको पनि यस पल्स मोनिटरिङ सिस्टमको विषयमा पनि अहिले चाहिँ सरकार विभागले चाहिँ अनिवार्य गरेछ पल्स मोनिटरिङ सिस्टममा आबद्धता। यो पल्सलाई चाहिँ पहिल्यैदेखि नै संस्थाको यो मेन मेरुदण्डको रूपमा लिएको छ। यसलाई चाहिँ यो अनुसार यसमा चाहिँ यसले चाहिँ संस्था सञ्चालन गर्दा चाहिँ संस्थामा भएका कमी कमजोरीहरू के छ, संस्थाको सबलता के हो, दुर्बलता के हो होइन, सुधार गर्नुपर्ने कुराहरू के हो भने सम्पूर्ण कुराहरू पल्स मोनिटरिङ अनुगमन, पल्स मोनिटरिङ सिस्टम अथवा पल्स अनुगमन प्रणालीबाट थाहा हुने भएको हुनाले यो कुराको विषयमा पनि तपाईँ जानकारी हुन पर्यो। कम्तीमा पनि लगभग 22-25 वटा अथवा 15-17 वटा इन्डिकेटरको विषयमा जानकारी चाहिँ हुनैपर्छ तपाईँहरू। यो भयो भने बल्ल चाहिँ संस्था सञ्चालन गर्न सजिलो हुन्छ। यति कुरा चाहिँ जान्नै पर्यो। अब मानव संसाधन व्यवस्थापन, यो सहकारी संस्थामा चाहिँ अब भनौँ न मानव संसाधन व्यवस्थापन, त्यहाँ चाहिँ कर्मचारी व्यवस्थापन कसरी गर्ने होइन, कस्ता कस्ता प्रकृतिको कर्मचारी आवश्यक भएको संस्थालाई होइन, अनि चाहिँ कस्ता कस्ता संस्था कर्मचारीको उद्देश्य के हो, संस्थाको कर्मचारीको उद्देश्य के हो, उनीहरूको चाहिँ अधिकार के हो, उनीहरूले गर्नुपर्ने कामहरू के हो भन्ने विषयमा पनि सम्पूर्ण कुरा थाहा हुन पर्यो। त्यहाँ चाहिँ कस्तो प्रकृतिको व्यवस्थापन चाहियो, संस्थालाई कार्यकारी लेभलको चाहियो कि अथवा व्यवस्थापक लेभलको चाहियो कि कार्यकारी चाहिएको कि सहायक लेभलको, अब कस्तो कस्तो संस्था आवश्यक हुने कुरा। जस्तै तपाईँले चाहिँ धेरै संस्था सदस्य भएको ठाउँमा, ब्रान्चेस भएको ठाउँमा चाहिँ थोरै कर्मचारीले मानव संसाधनबाट संस्था सञ्चालन गर्नुभयो भने गाह्रो हुनसक्छ। त्यसकारण संस्था अनुसारको संस्थाको कार्यक्षेत्र, संस्थाको कारोबार, संस्थाको चाहिँ सदस्य अनुसारको मेम्बर कर्मचारी हुनपर्छ, व्यवस्थापन हुनपर्छ। त्यसकारण मानव संसाधन व्यवस्थापन पनि यति कुरा चाहिँ व्यवस्थापन भएन भने संस्था सञ्चालन हुँदैन। यदि सहकारी चलाउने यो कुरा पनि थाहा हुनैपर्छ। अनि अर्को कुरा छ सुशासन। यो चाहिँ मेन कुरा नौमा चाहिँ सहकारी संस्थामा सुशासन, गुड सुशासन हुन पर्यो होइन, नियम सगत हुन पर्यो। यदि चाहिँ फरक गलत तरिकाले संस्था सञ्चालन गर्नु भएन, गुड गभर्नेन्स हुन पर्यो। गुड गभर्नेन्स भयो भने बल्ल संस्था सञ्चालन गर्न सजिलो हुन्छ। त्यसकारण चाहिँ सुशासन कायम गर्न पर्यो, गुड गभर्नेन्स हुन पर्यो, असल सुशासन सञ्चालन गर्न पर्यो। त्यसकारण यो चाहिँ सुशासन भएन भने संस्था सञ्चालन हुँदैन। अनि नौमा चाहिँ केन्द्रीयता सूचाङ्क, जस्तै केन्द्रीयता सदस्यको केन्द्रीयता सूचाङ्क गर्ने होइन, सदस्यहरू फरक प्रकृतिका अनि भौगोलिक क्षेत्र अनुसारको केन्द्रीयता अन्तर्गतको मेम्बरहरू चाहिँ तयार गर्ने होइन, केन्द्रीय सदस्य केन्द्रीयताको सूचाङ्कहरू तयार गर्ने। संस्थाको सदस्य केन्द्रीयता भनेको अब के के कुराहरू सदस्यको उद्देश्य, उनीहरूको उद्देश्य, उनको चाहिँ कारोबार अनुसार चाहिँ सूचाङ्कहरू तयार गर्ने, सदस्यको आवश्यकता, संस्थाको संस्था सदस्यको उद्देश्य, आवश्यकता, महत्त्व अनुसार चाहिँ सदस्य केन्द्रीयताको लाई पनि सूचाङ्कलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यति कुरा थाहा हुनैपर्छ। अनि नौमा चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐन तथा निर्देशिका। यो चाहिँ सहकारी ऐनमा अनिवार्य यो चाहिँ लागू गरिसकेको छ होइन। अब यो चाहिँ खास यो चाहिँ बचत तथा ऋण सहकारी कारोबार गर्नेलाई 10 देखि माथिको, 10 करोडदेखि माथि अथवा बचत चाहिँ 10 देखि माथिकोलाई अनिवार्य नै कार्यान्वयन गरेको छ। बचत र ऋणको कारोबार गर्नेलाई पनि अनिवार्य नै छ। त्यो चाहिँ बढी भएकोलाई अनिवार्य सम्पत्ति शुद्धिकरण ऐन पनि तयार गर्ने, निर्देशिका पनि तयार गर्नुपर्ने हुन्छ। त्यस कारण यो एन्टिमोनी यो लाउन्डरीको केस, के अरे लाउन्डरिङको विषयमा पनि जानकारी भएन भने गाह्रो हुन्छ। यति कुरा चाहिँ संस्थामा के छ त, टिटिआर रिपोर्ट, एसटिआर, टिटिआर, सीमा कारोबार होइन, अनि सदस्यको तपाईँको चाहिँ कस्तो खालको सदस्य हो होइन, कारोबारको उनको विवरणहरू, केवाइएम, त्यो सम्पूर्ण कुराहरू, सम्पत्ति के के कारोबार सम्पूर्ण कुराहरू छ। त्यो कुराहरू एन्टिमोनी जस्तै सम्पत्ति शुद्धिकरण निवारण ऐन र निर्देशिकाले भनेअनुसारको संस्था सञ्चालन गर्न पऱ्यो, त्यही अनुसारको निर्देशिका जारी गर्न पऱ्यो, त्यही अनुसारको चाहिँ ऐन नियम तयार गर्नु पऱ्यो भनेको त्यति कुरा जान्नै पर्ने हुन्छ अनिवार्य नै। अनि अर्को कुरा लेखा परीक्षण निर्देशिका। जस्ता संस्थामा चाहिँ अब लेखा परीक्षण चाहिँ वार्षिक रूपमा बाह्य लेखा परीक्षण हुन्छ, आन्तरिक लेखा परीक्षणको रूपमा चाहिँ लेखा समितिले गर्ने गर्दछ भने बाह्यमा बाह्य अडिट, यसमा पनि एउटा निर्देशिका तयार गर्ने होइन। अब लेखा परीक्षण गर्दा पनि निर्देशिका तयार गरेर कति समयभित्र लेखा परीक्षण सम्पन्न गर्ने हो, कति समयभित्र चाहिँ लेखा परीक्षण सम्पन्न गर्ने हो, कसरी चाहिँ उनीहरूलाई चाहिँ स्वीकृत गर्ने हो, कसरी चाहिँ उनीहरूलाई चाहिँ कस्तो खालको चाहिँ लेखा परीक्षण छनौट गर्ने हो भन्ने विषयमा कसरी पास सम्पूर्ण कुरा अन्तर्गतको ऐनले भनेको व्यवस्था अनुसारको लेखा परीक्षणको कुरामा जे ऐनले व्यवस्था गरेको छ त्यो कुरामा पनि निर्देशिका अनुसारै तयार गर्ने लेखा परीक्षण पनि तयार गर्नुपर्दछ। यो कोपोपेस भन्ने कुरा पनि अहिले के हुन्छ भन्दा अनिवार्य नै विभागले अनिवार्य नै गर्यो। यो कोपोमेसमा कारोबार संस्थाको यो समष्टिगत विवरण चाहिँ समष्टिगत विवरण भरिएन भने त्यो सहकारीलाई चाहिँ उनले कारबाही पनि गर्ने अनि कर चुक्ता पनि नदिने, मालपोतमा रोका नहुने भनेर अनिवार्य नै गरेछ। अनि अरू संस्थाको विवरण पनि राख्नुपर्ने हुन्छ। अनिवार्य दर्ता गरेर तपाईँको चाहिँ युजर नेम पासवर्ड लिएर विभागले अनिवार्य यो चाहिँ विभागले अनिवार्य गरेको कुरा। अनि चाहिँ यसमा चाहिँ युजर नेम र पासवर्ड चाहिँ मगाएर संस्थाको पहिला चाहिँ समष्टिगत विवरण राखेर अरू चाहिँ संस्थाको विवरण पनि राख्नुपर्ने हुन्छ। अब स्पिड रेट भनेको संस्थाको चाहिँ बचतमा तिरेको, बचतमा कस्तो कस्तो प्रोडक्टहरू हुन्छ, ऋणमा कस्तो प्रोडक्ट हुन्छ, त्यसको चाहिँ फरकतालाई नै हामीले चाहिँ स्पिड रेट भन्छ। बचतमा कति कस्ता खालका प्रोडक्ट छ तपाईँको संस्थामा, ऋणको प्रोडक्टलाई हामीले चाहिँ बिच कायम गरेर जुन चाहिँ फरकता हुन्छ त्यसलाई हामीले चाहिँ स्पिड रेट गर्छौँ। अब यो खास 6 भन्दा बढी गर्न पाइँदैन, त्यो विषयमा पनि जानकार हुन पर्यो। अनि स्पिड रेट अहिले चाहिँ अब प्रदेशहरूमा 5 भन्दा कम गर्न पाइँदैन होइन। जस्तो स्थानीय तह आइसकेपछि अब प्रदेशहरूले चाहिँ ऐनमा चाहिँ 6% स्पिड रेट छ भने प्रदेशहरूमा 5 भन्दा उता चाहिँ गर्न पाइँदैन। तपाईँले बचतमा तिरेको, तपाईँ संस्थाले बचतमा सदस्यलाई दिएको ब्याज, ऋणमा तिरेको सदस्यले तिरेको ब्याजको सङ्ख्या अनि त्यसको चाहिँ ब्याजको प्रकार अनि त्यसको सङ्ख्या डिभाइड गर्ने, यता पनि बचतको प्रोडक्टहरूले सङ्ख्या कति डिभाइड गरेर त्यो आएको त्यसमा घटाउनु पर्यो, त्यसलाई चाहिँ स्पिड रेट कायम गरिन्छ। त्यति कुरा पनि थाहा हुनु पर्यो। अनि अर्को चाहिँ सन्दर्भ ब्याज दर भनेर पनि तोकेको छ। यो चाहिँ विभागले बेला बेला सन्दर्भ ब्याज दर तोकेको थियो। योभन्दा अगाडि चाहिँ पहिला के थियो भने सहकारी ऐनमा 14.75% थियो, 14.75% भनेको 14.7% थियो भने वृद्धि भएर 16 भएको छ होइन। अहिले चाहिँ सन्दर्भ ब्याज दरको कुरा गर्दा चाहिँ सहकारीमा 16% भन्दा उता चाहिँ बचत ऋण लगानी गर्न पाइँदैन होइन। सन्दर्भ ब्याज दरको कुरामा त्यो छ। त्योभन्दा अगाडि चाहिँ कम थियो, 14.75 थियो भने त्यसलाई वृद्धि भएर 16 भन्दा बढी चाहिँ ऋण लगानी गर्न पाइँदैन। त्यस कारण त्यो कुरालाई पनि विशेष ख्याल गर्न पर्यो, त्यति कुरा जान्नै पर्ने हुन्छ है। अनि अर्को कुरा चाहिँ यो प्रविधिको प्रयोग सम्बन्धी ज्ञान भनेपछि अहिले जब टेक्नोलोजीको जमाना छ, प्रविधिको जमाना छ होइन। अहिले सहकारी अहिले स्लोगन पनि प्रविधिमा आधारित सहकारी भन्ने छ होइन, सुशासन सहित रहित। अब यसमा चाहिँ के छ त, प्रविधिलाई पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ। संस्थालाई अब एउटा चाहिँ अपग्रेड गर्नुपर्ने हुन्छ, एसएमएस, मोबाइल ब्याङ्किङ सम्बन्धी कुराहरू होइन, त्यसपछि आइक्लाउड सम्बन्धी डाटा सुरक्षित गर्ने कुराहरू, त्यो संस्थाको डाटालाई पनि सुरक्षित गर्ने कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरूलाई त्यो प्रविधि कस्तो प्रयोग गर्ने होइन, संस्थाको सदस्यको चाहिँ डाटाहरू, कारोबारको डाटा कस्तो छ, सुरक्षित छ कि छैन भन्ने कुरा पनि विशेष त्यो सम्बन्धी पनि ज्ञान हुन पर्यो। कस्तो प्रविधि छनौट गर्ने भन्ने कुरा पनि, कस्तो कस्तो प्रविधि प्रयोग गर्ने, के के कुराहरू कार्यान्वयन गर्ने प्रविधिको विषयमा भन्ने कुरा पनि थाहा हुनुपर्दछ। यति कुरा थाहा भएन भने सहकारी चलाउनेले यति कुरा थाहा हुनैपर्छ, यति भएन भने सञ्चालन गर्न सकिन्छ। आजलाई चाहिँ यो सहकारी तपाईँको चाहिँ सहकारी चलाउने सबैले जान्नै पर्ने विषयको विषयमा आज म तपाईँहरूलाई जानकारी दिएँ होइन। यसमा चाहिँ 15वटा कुराको विषयमा म जानकारी तपाईँहरूलाई चर्चा गरेँ यो विषयमा। अब आगामी दिनमा पनि यस्तै सहकारी सम्बन्धी सूचनामूलक, इन्फर्मेटिभ, तालिममूलक भिडियोहरू अनि सूचनाहरू पनि ल्याउने बाचा गर्दै आजको यो चाहिँ सहकारी चलाउने सबैले जान्नै पर्ने विषयको टपिकबाट पनि म बिदा हुन्छु। नमस्ते, जय सहकारी।